विराटनगर महानगरपालिका वडा नम्बर 1 हाम्रो जिल्ला प्रहरी कार्यालयदेखि ठ्याक्कै पश्चिमपट्टि किटुल भन्छ
त्रिकोण मार्ग,
त्रिकोण मार्ग, साईराम लक्ष्मण टोल।
त्रिकोण
त्रिकोण मार्ग
मार्ग हजुर के अरे के भन्नु के दाल रे हरिबाबु दाहालको घरभित्र चाहिँ अहिले साँझमा चाहिँ एउटा सर्प सिँढीमुनि छिरेको छ, आइदिनु भनेर खबर गर्नुभएको थियो।
हरिबाबु।
म अहिले आएर हेरेँ, त्यहाँ अलिकति केही दाउरा पनि थुपार्नु भएको छ त्यो सिँढीमै। त्यो निकाल्दाखेरि चाहिँ त्यो ठुलो खालको गोमन छिरेको रहेछ। त्यस कारणले गर्दाखेरि यो अब हाम्रो विराटनगर महानगरपालिकाले चाहिँ यस्तो सेवाहरू 24 घन्टा दिइराखेको अवस्था छ। जतिखेर जसको घरमा सर्प छिर्छ हामीलाई खबर गर्ने बित्तिकै तुरुन्त गएर चाहिँ हामीले रेस्क्यु गरिरहेको अवस्था छ। अब यो जुन यो अहिले काम गरिरहेको छ सर, यो विराटनगर महानगरपालिकाले गरेको काम यो सर्प सम्बन्धी चाहिँ हजुरलाई यो जुन महानगरले जुन काम गरिरहेको छ नि, विराटनगर महानगरपालिका जुन मैले गरेँ पनि यो चाहिँ खास गरी महानगरपालिकाले गरेको हो यो, किनकि महानगरको कर्मचारी हो म। त्यसै कारणले गर्दा विराटनगर महानगरपालिकालाई हजुर के भन्न चाहनुहुन्छ?
यो अत्यन्त सराहनीय कार्य हो होइन। अब संस्थाले त जुन एउटा यसो गर भनेर भन्यो, गर्ने कर्मचारीको त झन् ठुलो क्या, त्यो सबैभन्दा त्यो इफोर्ट लाएर अब बेलुका छ राति छ आउँदिनँ पनि भन्न सक्नुहुन्थ्यो।
हो, कर्मचारी नै ठुलो भयो क्या अहिले त।
मैले त भोलि गरौँ भनेर सुनेर राखेको थिएँ, भोलि गरौँ भनेर पनि नमानिकन आफै इग्निसन लिएर आफै अग्रसरता देखाएर तपाईँले त यसरी घर फेरि भन्दै हुन्थ्यो, घरमा बिरामी पनि छन् भन्दै हुन्थ्यो, कहाँ होला ताकि हाम्रो जस्तो परिवार तपाईँको पनि होला, अझ लालावाला सानो होला, के कसो गर्नु होला, यो अवस्थामा पनि आएर हामीले गरिदिनु, यसको लागि साह्रै अब के भन्ने, अब यो कुरो
सराहनीय र उत्तम काम।
विराटनगर महानगरपालिकालाई के भन्न चाहनुहुन्छ?
हामीले
पालिकालाई उहाँलाई पनि धन्यवाद, पालिकालाई पनि झन् धन्यवाद नै, यस्तो मान्छे राखेको छ।
उहाँ
विराटनगर महानगरपालिकालाई नै चाहिँ धन्यवाद दिनु पऱ्यो, वास्तवमा हो कि जो
धन्यवाद,
होइन, नगरपालिका लगायत तपाईँलाई त झनै धन्यवाद नै।
सञ्चालन गर्यो नि। हजुर हजुर हजुर,
व्यक्तिगत रूपमा तपाईँलाई पनि धेरै धन्यवाद। नगरपालिका र आफ्नो ड्युटी।
नगरपालिकाले यस्तो काम गरेको यो त राम्रो काम हो नि त, गर्नुपर्ने हो।
त्यो हामी लागि नै रहन्छौँ यसको लागि है। त्यस कारणले गर्दा हस्।
एकदम धन्यवाद।